संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले तीनै तहको सरकार मिलेर कानूनी र आर्थिक रूपमा पुस्तकालयलाई बलियो बनाउन आवश्यक रहेको बताउनु भएको छ। 18औं पुस्तकालय दिवसका अवसरमा शिक्षा मन्त्रालय अन्तर्गतको पुस्तकालय दिवस मूल समारोह समितिले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले देशभर विभिन्न निकायले सञ्चालन गरेका पुस्तकालयलाई डिजिटलाइजेसन गर्दै तीनै तहको सरकार मिलेर कानूनी र आर्थिक रूपमा पुस्तकालयलाई बलियो बनाउन आवश्यक रहेको बताउनु भएको हो। युवाहरूका लागि पुस्तकालय अनुसन्धान, नवप्रवर्तन र सिप विकासको प्रमुख स्थल बनेको उहाँले बताउनुभयो। उहाँले विशेष गरी ग्रामीण क्षेत्रका पुस्तकालयहरूले कम्प्युटर, इन्टरनेट, डिजिटल सामग्री र मोबाइल पुस्तकालय जस्ता सुविधाबाट सूचना पहुँचको खाडल घटाइरहेको धारणा राख्नुभयो। त्यस्तै मन्त्री गुरुङले डिजिटल इकोनोमीलाई बढावा दिनका लागि आवश्यक निर्देशिका कार्यान्वयनमा रहेको बताउनुभयो। सन् 2030 सम्म नेपालको जीडीपीमा डिजिटल इकोनोमीको योगदान 3% पुर्याउने लक्ष्यका साथ सरकार अघि बढेको उहाँको भनाइ छ। उहाँले सामाजिक प्लेटफर्म नेपालमा दर्ता नभए चल्न नदिनु भन्ने सर्वोच्चको आदेश कार्यान्वयनका लागि अन्तिम पटकका लागि 7 दिनको समय तोकेको बताउनुभयो।
यो दर्ताको लागि आउनु परेको कुरो म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र युवाहरूका लागि पुस्तकालय अनुसन्धान, नवप्रवर्तन र सिप विकासको प्रमुख स्थल बनेका छन्। विशेष गरी ग्रामीण क्षेत्रका पुस्तकालयहरूको कम्प्युटर, इन्टरनेट, डिजिटल प्रणाली, सामग्री र मोबाइल पुस्तकालय जस्ता सुविधाबाट सूचना पहुँचको खाडल घटाइरहेका छन्। पुस्तकालयहरू केवल शान्त अध्ययन स्थल मात्र होइनन्, यी नागरिकको चेतना जगाउने केन्द्र, सामाजिक संवादका चौतारी र परिवर्तनको उत्प्रेरक शक्ति पनि हुन्। महिला, बालबालिका, किसान, श्रमिक, विद्यार्थी, वृद्ध वृद्धा, समाजका सबै तहका मानिसहरूका लागि पुस्तकालयहरूले शिक्षा, सूचना, सिप र आत्मबल प्रदान गर्दै आएका छन्।
त्यसैगरी मन्त्री गुरुङले अबदेखि बैंक नोट बाहेक सबै चिजहरू हुलाकी टिकट, स्मार्ट कार्डहरू लगायत सुरक्षण मुद्रण केन्द्रमा छापिने जानकारी दिनुभयो। नेपाल सरकारले विक्रमसम्म 2065 देखि प्रत्येक वर्ष भदौ 15 गते पुस्तकालय दिवस मनाउँदै आएको छ। तत्कालीन राजा गिरवाण युद्ध विक्रम शाहको शासनकालमा विक्रम सम्वत 1869 भदौ 15 गते पुस्तकालय स्थापना गर्ने कानूनमा लालमोहर लगाइएको सम्झनामा हरेक वर्ष भाद्र 15 गते यो दिवस मनाउने गरिएको हो।